मैले अस्ति पनि एउटा भिडियो बनाएको थिएँ बालेनको बारेमा, रासपाको बारेमा होइन, धेरै नेगेटिभ कुराहरू अहिले सोसियल मिडियाहरूमा फैलिँदैछ भनेर होइन। म फेरि पनि त्यही भन्न चाहन्छु होइन, यो चुनावको माहौलमा एकअर्कालाई गिराउनलाई एकअर्काको होइन पुरानो पुरानो कुराहरू, अब त्यति बेलासम्म रासपा पार्टी पनि बनेको थिएन, त्यो बेलाको कुराहरू निकालेर होइन त्यो व्यक्तिलाई जज गरेर अनि अहिलेको सिचुएसनसँग होइन तुलना गरेर ठुल्ठुलो भिडियोहरूलाई काटेर क्लिप सानो सानो 5 सेकेन्ड 10 सेकेन्डको क्लिपलाई उठाएर भाइरल गर्दैछन्। त्यही भएर म फेरि पनि भन्छु होइन, जति पनि होइन बालेनको सपोर्टर हुनुहुन्छ या त रासपा पार्टीलाई होइन समर्थन गर्नुहुन्छ या त नयाँ पार्टीहरूलाई समर्थन गर्नुहुन्छ, सबैले यति मात्रै ध्यान दिनु र पुरानो पार्टीहरूलाई छोडेर अब जसरी भए पनि देशलाई परिवर्तन गर्नको लागि नयाँ पार्टी रोज्नै पर्छ। अब यो पार्टीले होइन पछि गएर देश बिगार्छ कि सुपार्छ कि होइन के गर्छ त्यो पछिको कुरा हुन्छ, तर देश परिवर्तन गर्नु छ भने आफै परिवर्तन हुनुपर्छ। यस्ता यस्ता कुराहरू भाइरल हुन्छ, यस्तोमा हामी ध्यान नदिएर सकेसम्म हामी आफ्नो लक्ष्यलाई ठानौँ होइन, आफ्नो लक्ष्यलाई याद राखौँ। हामीलाई होइन जेनजी आन्दोलनले के सिकायो भनेपछि हामीलाई देश परिवर्तन गर्नै पर्छ भनेर होइन। अब त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि नयाँ मान्छे जो व्यक्ति होइन सत्तामा आउन खोजिरहेछ त्यस्तालाई साथ दिने हो, त्यस्तालाई पनि हेर्ने हो एकचोटि होइन। त्यसपछि के हुँदो रहेछ अनि देखा जाला, देश यस्तै हो उस्तै हो होइन। परिवर्तन भए त राम्रै कुरो हो, भएन भने पनि चाहिँ अब देशै सकिन्छ नि, अरू के हुन्छ र। जय नेपाल।